पाँचथरको याङ्गोरा गाउँपालिकाको नागी र थर्पु तथा हिलिहाङ गाउँपालिकाको पञ्चमी, अमरपुर र भारापामा व्यावसायिक रूपमा टमाटर उत्पादन हुने गरेको छ। पूर्वी पहाडमा उत्पादित कृषिजन्य उत्पादन झापाको कृषि थोक बजार हुँदै पश्चिम बंगालको सिलिगुडी निर्यात हुने गरेको थियो। तर यस वर्ष भने बारीमै टमाटर कुहिन थालेको कृषकहरूको भनाइ छ।
हामीले अब घटीमा पनि 10 रुपियाँ र माथि भनेको 65-70 सम्म केजीको बिक्री गरेर पेट पालने काम गरिन्थ्यो। अहिले आएर भनेको प्रति किलो 2 रुपियाँले पनि नउठ्ने भएकोले गर्दा रोडमा जहीँ तहीँ हेर्नु देख्नु पनि भएको छ होला, जहीँ तहीँ अहिले रोडमा त्यतिकै अब लडाइरहेको टमाटर छ, त्यो उठेको छैन। यो बगानमा देख्नुहोस्, हेर्नुहोस्, यस्तै छ। र यस्तो भएपछि हामी गरिब दुखीले कृषकले कसरी खाना भात खाएर पेट पालन गर्ने?
अघिल्लो वर्ष यही सिजनमा 70 रुपैयाँमा बिक्री भएको टमाटर यो वर्ष भने 2 रुपैयाँ किलोमा समेत बिक्री हुन नसकेको कृषकहरूको गुनासो छ। टमाटर बिक्री नै हुन छोडेपछि कृषकहरूले सडकमै टमाटर फालेर विरोध समेत जनाएका छन्। स्वदेशी उत्पादन निकासी हुँदैन भने विदेशी उत्पादन ल्याउन समेत रोक्नुपर्ने, अनाधिकृत विषादी समेत बन्देज गर्नुपर्ने लगायतका माग राख्दै कृषकहरूले विरोध जनाएका हुन्।
टमाटर रोपेर विषादीको सबै कटायो भने 65,000 पैसा क्यास भएको थियो भने यसपाल जम्मा विषादी 3-4 हजारको छ, त्यतिको पनि नहुने भएको छैन अहिले।
जिल्ला कृषि विकास कार्यालयले यस क्षेत्रलाई टमाटर पकेट क्षेत्रको रूपमा विस्तार गरेको छ। राज्यले पकेट क्षेत्रका रूपमा घोषणा गरेपछि आफूहरूले यसैलाई जीवनयापनको रूपमा अगाडि बढाएको, तर टमाटर निकासीका लागि कसैले केही पहल गर्न नसकेको कृषकहरूको गुनासो छ।
किसानले चाहिँ कुनै सामान उत्पादन गर्छ, त्यो उत्पादनको बजार पाउँदैन। त्यो बजार नपाइसकेपछि किसानहरू चाहिँ भोकमरीमा पर्ने सम्भावना छ। यो सम्भावनालाई हामीले चाहिँ थप नेपाल सरकारले अथवा स्थानीय निकायबाट पहल गरी बजार खोजी व्यवस्थित गरियोस् भनेर हामीले चाहिँ यो सुरुवात एउटा चाहिँ नगदे बाली किसानले चाहिँ कम्तीमा पनि बजारमा लगेर बेच्ने वातावरण पाउनुपर्छ, त्यो वातावरण बनाइनुपर्छ भन्ने कुरालाई अहिले हामीले सानो रूपबाट यो सुरुवात गरेका छौँ।
विगतमा अन्य कृषि उपजको बिल बनाई टमाटर भारत निकासी हुने गरेको थियो। तर यसपटक भारतीय व्यापारीहरूले अन्य कृषि उपजको बिलमा टमाटर लैजान नसकेपछि टमाटरको निकासी ठप्प भएको हो।